नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जनजातिको मुद्दालाई लिएर सिक्किमसँग मिलेर संयुक्त पहल गरिने मोर्चाको बयानमाथि विपक्षी दलहरूको विविध प्रतिक्रिया। जनजातिको मान्यता प्रदान गर्न सत्तासीन राजनैतिक दलको निर्णयमाथि भर पर्ने अधिवक्ता प्रभाकर देवानको भनाइ। अनि गोर्खाहरूलाई जनजातिको मान्यता दिलाउन क्षेत्रीय सांसदको महत्त्वपूर्ण भूमिका रहने कृषक कल्याण संगठनको भनाइ। भारतका गोर्खाहरूलाई जनजाति बनाउने मागमा जीटीए चीफ विमल गुरुङले सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङसँग वार्ता गर्ने कुरा अघि आएपछि यता क्षेत्रीय राजनैतिक दलहरूले विविध प्रतिक्रिया व्यक्त गरेको छ।
भारतका गोर्खाहरूलाई जनजाति बनाउने मागमा जीटीए चिफ विमल गुरुङले हिजो सिक्किमको मुख्यमन्त्री पवन चामलिङसँग वार्ता गर्ने कुरा गरेपछि यता क्षेत्रीय विपक्षी दलहरूले विविध प्रतिक्रिया व्यक्त गरेको छ। गोजमुमो अध्यक्ष तथा जीटीए चिफ विमल गुरुङले जनजातिको दर्जा केवल दार्जिलिङ अनि सिक्किमका गोर्खाहरूको निम्ति मात्र नभएर भारतभरि बसेका गोर्खाहरूको निम्ति रहेको अनि यसको लागि सिक्किमको मुख्यमन्त्रीसँग मिलेर पहल चाले समयमै लक्ष्य प्राप्त गर्न सकिने उनको सोच रहेको देखिन्छ। यसै कुरालाई लिएर गोरामुमो कालिम्पोङ महकुमा संयोजक मौरिस कालीकोटेले गोरामुमोले धेरै वर्ष अघिदेखि नै भारतीय गोर्खालाई जनजातिको दर्जा दिनुपर्ने माग गर्दै आएको अनि यसमा अन्य राजनैतिक दलहरूले सहमत जनाए लक्ष्य प्राप्त गर्न सकिने आशय पोखेका छन्।
अनि परामर्श भन्नाले के भने जीएनएलए पार्टीको पोलिटिकल स्ट्यान्ड, राजनीतिक टेक छैटौँ अनुसूची छँदै नै छ। त्यसमा जति पनि अन्य दलहरूले, अन्य पार्टीहरूले, अन्य संस्थाहरूले जसले पनि यसलाई समर्थन जनाउँछ, यसलाई राम्रो हो भन्छ भने हामी सबैलाई स्वागत गर्छौँ यसमा।
यसका साथै उनले विलम्ब भए पनि सत्तासीन दलले यस मुद्दालाई बुझ्न सकेको बताएका छन्।
अब उहाँहरूले यो चिज भर्खर भर्खर बुझेर उहाँहरूले यसलाई राम्रो रहेछ भनेर बुझ्दैछ भनेपछि हामी उहाँहरूलाई पनि एउटा सराहना गर्छौँ, ढिलै भए पनि बुझेछ, ठिकै छ, यसलाई अगाडि बढाउँदाखेरि सबैको लागि भलाइ हुन्छ, कल्याण हुन्छ भने यसमा हाम्रो भन्नु के भने ठिकै छ। मेरो गाईलाई कसैले घाँस हालिदिन्छ भने त अन्त त्यसमा म खुसी नै हुन्छु नि त, दुध त हामी दुहुन्छौँ।
यसरी नै गोर्खा जनमुक्ति मोर्चाले केवल चुनावलाई हेरेर उक्त बयान दिएको बताउँदै मोर्चाले इमान्दारितापूर्वक कार्य गरी सफल हुन सक्ने क्रामपा नेता मोहन पौडेलले बताएका छन्।
स्वभावले हेर्नु हो भने भारतवर्षमा थुप्रै जातिहरू छन् अनि सबै प्रकारले हामीले हेर्नु हो भने गोर्खा जाति चाहिँ ट्राइबल जातिमै पर्छ। हरेक दृष्टिकोणले हामीले हेऱ्यौँ भने खानपान, लुवाई बसाइ होइन, रीतिथिति सबैलाई लिएर हेर्नु हो भने हामी ट्राइबलभित्रै पर्छौँ। अनि यो सिक्किम सरकारसँग या सिक्किम या भारतवर्षभरिका सम्पूर्ण गोर्खाहरूसँग मिलेर यो पहललाई अगाडि लानु, इमान्दारीपूर्वक अगाडि लानु हो भने सही कुरो चाहिँ हो। तर यहाँ चाहिँ के हुन्छ भने बारम्बार जब जब चुनाव आउँछ, चुनाव आउने बेलामा नयाँ स्टन्ट देखा पर्छ अनि त्यहाँबाट चुनाव सकिएपछि चुनाव जनतालाई एकपल्ट मूर्ख बनाइसकेपछि त्यसबाट फेरि हटेर अब आफ्नै अब रोजीरोटीपट्टि लाग्ने नेताहरू बेसी भएकोले गर्दाखेरि साह्रै पत्यार लाग्ने कुरो चाहिँ होइन, तर हुन सक्यो भने राम्रो कुरो चाहिँ हो।
जनजातिको निम्ति विविध क्राइटेरियाहरू रहे तापनि यस दर्जाको मान्यता पाउन राजनैतिक दलको निर्णयमाथि निर्भर रहने अधिवक्ता प्रभाकर देवानले बताएका छन्।
तर जहाँसम्म अब गोर्खाहरूलाई जम्मै एज अ होल चाहिँ ट्राइबल बनाउनु पर्छ भन्ने जो माग छ या यो आधार छ, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो त वास्तविक कुरामा के हो भने अब यो पोलिटिकल डिसिसन हुनु पर्यो। यसमा पोलिटिकल डिसिसन भयो भने चाहिँ हुनसक्छ, पोलिटिकल डिसिसन भएन भने चाहिँ हुन सक्दैन। अब त्यसको क्राइटेरियामा भित्र हामी पस्छौँ कि पस्दैनौँ त्यो एउटा कुरा हो, तर गर्नु हुनु नहुनु चाहिँ त्यो चाहिँ अब सरकारकै निर्णयमा डिपेन्ड गर्छ र राजनैतिक पोलिटिकल डिसिसन हुनु पर्यो। अर्को त ट्राइबलिजम पनि स्टेटको लिस्ट अलगै छ, फेरि सेन्ट्रलको अलगै छ, त्यो पनि त्यही आधारमै हुन्छ। सरकारले चाह्यो भने हुनसक्छ, सरकारले चाहेन भने हुन सक्दैन। किनभने यसमा त कोही ऐन बदलिनुपर्छ के छ, त्यसको नोटिफिकेसन निकाल्यो भने होइन, गभर्मेन्ट ग्याजेट नोटिफिकेसन निकाल्यो भने यसको आधार बनिहाल्छ सरकारमा त। तर चाह्यो भने सरकारले गर्नु सक्छ, नभए गर्नु सक्दैन। जम्मैले मिलेर गर्दा नै यो भइहाल्छ भन्ने मलाई जस्तो लाग्दैन। र किनभने यसमा आधार चाहिँ सर मैले भने जस्तो सरकारले चाह्यो भने अलिकतिले गर्दा पनि भयो, कुनै पनि विशेष क्षेत्रकाले गर्दा पनि हुन्छ। सरकारले चाहेन भने सारा हिन्दुस्तानले गर्दाखेरि पनि हुँदैन। अब हेर्नुहोस्, भित्रको के रिलेसन छ त्यो मलाई त थाहा छैन त्यो विषयमा त, तर जहिले पनि संयुक्त रूपमा गरेको, मिलेर गरेको कुरा त सबैभन्दा राम्रो हो होइन, त्यो असल रूपमै हो। हुन्छ हुँदैन त्यो के कसो त्यो मैले अघि नै भनिहालेँ, घरिघरि दोहोऱ्याउँदैछु, त्यो will of the गभर्मेन्टमा हो, गभर्मेन्टको will power, political विलको कुरा हो त्यो अघि। र संयुक्त रूपले सबैसँग मिलेर गऱ्यो भने, अब सिन्सियरली गऱ्यो भने मेरो विचारमा राम्रै होला।
यसरी नै गोर्खाहरूलाई जनजातिको दर्जा दिलाउनु पर्ने मागमा क्षेत्रीय सांसदको महत्वपूर्ण भूमिका रहने कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन्।
विशेष पश्चिम बङ्गाल सरकारले त अलरेडी रेकमेन्ड गरेर सेन्ट्रललाई पठाइसकेको छ र एउटा वेस्ट बेङ्गाल गभर्मेन्टको पनि एउटा ठुलो वेट त्यहाँ पुग्नु गएछ। हुनसक्छ के अरे यसमा उहाँहरूको राजनैतिक मतभिन्नताले यो केही यसमा अडचन आउनु सक्ला, तर त्योभन्दा पनि ठुलो चाहिँ के छ भन्दाखेरि दार्जिलिङमा भारतीय जनता पार्टीकै सांसद चाहिँ यहाँ दार्जिलिङको जनताले चुनेर पठाएको छ र भारतीय जनता पार्टीकै के अरे पार्टीकै सरकार चाहिँ आज केन्द्रमा सत्तासीन छ, जो चाहिँ तपाईँको पूर्ण बहुमतमा छ। र आज चाहिँ मलाई लाग्छ कि स्पेसली सांसदको ठुलो भूमिका हुनुपर्ने हो। आज यो चिजलाई छिनाखाना गर्नको लागि यत्रो माथापछि नहुनुपर्ने जस्तो लाग्छ, तर अब त्यसलाई सांसदले ठिकसँगले अगाडि बढाएको छैन र सांसदलाई चाहिँ यसमा ठिकसँगले काम लाउनु पर्ने चाहिँ दार्जिलिङको जनताको चाहिँ अब काम हो, यो गोर्खाहरूको पनि काम हो। र दोस्रो कुरा, अब जुन चाहिँ लास्ट इलेक्सन भयो होइन, त्यो लास्ट इलेक्सनमा पनि विशेष त्यसको मतलब मेन म्यान्डेट नै छुट्टै राज्य पनि थियो होइन। र अहिले पनि मैले हेरेँ 9 महिनासम्म छुट्टै राज्यको पक्षमा सिरियसली सांसदले कुनै पहल गरेको छैन। तर छुट्टै राज्य भन्दाखेरि पनि हुन सक्ने, चाँडै हुन सक्ने, आज भोलि नै हुन सक्ने चाहिँ यो जनजातिको मुद्दा हो। र यसलाई पनि किन चाहिँ तपाईँको एउटा के अरे यसमा विलम्ब भइरहेछ त्यो चाहिँ हामीले बुझ्न सकेको छैनौँ। र हामी विशेष जनता अलिकति जागरुक भएर उहाँलाई चाप दिने काम चाहिँ हामीले सुरु गर्नुपर्छ। त्यसो गर्नु सके चाहिँ के छ भन्दाखेरि नेताले जुन चाहिँ लगाएको नेतृत्व गर्ने जुन चाहिँ लगाएको बल छ त्यसलाई भुवामा हस्ती चाहिँ हुने गर्छ।
आगामी 14 फरवरीको दिन गोरामोमो कालेबुङ ब्रान्च कमिटिको आयोजनामा दलीय नेता स्वर्गीय सुभाष घिसिङको आत्मशान्तिको निमित्त सर्वधर्म प्रार्थना साथै श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिने भएको गोरामोमो नेता मौरिस कालीकोटीले जानकारी दिएका छन्।
अब हामीलाई प्रशासनले 11 बजीदेखि लिएर 2 बजीसम्मको समय दिनुभएको छ। त्यो अनुरूप हामी 11 बजीदेखि नै हामी कार्यक्रम सुरु गर्छौँ। उहाँको आत्मशान्तिको लागि पूजा अर्चना सर्वधर्म सबैजनालाई बोलाएका छौँ र कविहरूले या लेखकहरूले उहाँहरूले आफ्नो भाव व्यक्त गर्न चाहन्छ भने कविहरूलाई पनि आफ्नो भाव व्यक्त गर्ने हामी त्यहाँ प्लेटफर्म राखिदिएको हुन्छ।
गत 10 फरवरीको दिन कालेबुङको हिमालयन होटलबाट एक पर्यटकको सरसामानहरू चोरी भएको घटना प्रकाशमा आएको छ। गत 10 फरवरीको दिन कालेबुङको हिमालयन होटलबाट एक पर्यटकको सरसामानहरू चोरी भएको घटना प्रकाशमा आएको छ। चारजनाको एक टोली होटलमा बसेका थिए भने तीमध्ये 84 वर्षीय इटलियन पर्यटक टोडोराको एउटा ब्याग रुमभित्रबाटै चोरी भएको बताइएको छ। उक्त ब्यागमा घडी, फोन साथै क्यास $1000 रहेको बताइएको छ। घटना अनुसार रातिको 8-9 बजेतिर पर्यटकहरू डिनर गर्न जाँदा रुममा ताला लगाएर गएका थिए, तर पछिबाट आफ्नो ब्याग रुममा नपाएपछि पर्यटकले हिजो कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको छ। उक्त रात होटलमा 4 कर्मचारीहरू रहेका थिए भने छानबिनको क्रममा आज कालेबुङ पुलिस होटल पुगेका थिए। यसरी छानबिनपछि पुलिसको भनाई अनुसार ती रुममा कतै अनि कुनै पनि ढोका र झ्यालहरू खुल्ला साथै तोडफोड भएको अवस्थामा नभेटाइएकोले घटनाको पूरा खुलासा पूर्ण रूपले छानबिनपछि नै हुने बताइएको छ। तथापि सामान्य रूपमा कुनै पनि होटलमा रुमको एउटा चाबी ग्राहककोमा रहन्छ भने अर्को तथा मास्टर चाबी होटल पक्षकोमा हुने गर्दछ। यस विषय होटल म्यानेजर हर्क तामाङसँग जान्न चाहँदा त्यस रुमको एउटै चाबी रहेको अनि त्यो ग्राहककोमा नै रहेको बताउँदै हालसम्म होटलमा यस्तो घटना नभएको बताएका छन्। यसरी नै पर्यटकले उक्त सामान अन्य कतै छोडेको पनि हुन सक्ने तामाङको भनाइ छ। तथापि घटनाको खुलासा भने पुलिसको पूर्ण छानबिनपछि नै हुने भएको देखिन्छ।
पिरानस क्लबको आयोजनामा भइरहेको पिरानस क्रिकेट टुर्नामेन्टमा आज नेपाल बनाम नाम्ची माझ दोस्रो सेमी फाइनल सम्पन्न भएको छ। पिरानस क्लबको आयोजनामा सम्पन्न भइरहेको 18th पिरानस क्रिकेट टुर्नामेन्टमा आज दोस्रो सेमी फाइनल नेपाल बनाम नाम्ची माझ सम्पन्न भएको छ, जसमा नाम्चीले 30 ओभरमा 125 रन बनाएको थियो भने नेपालले 23 ओभरमा 128 रन बनाएर जित प्राप्त गरेको छ। यसरी टुर्नामेन्टको अन्तिम चूडान्त खेला आगामी 14 फरवरीको दिन जलपाइगढी बनाम नेपाल माझ सम्पन्न हुने भएको छ। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।